गर्ने। अनि अर्को मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले यो कोटा सिस्टम चाहिँ कुनै पनि व्यक्तिलाई उसको लाइफ टाइममा एकपटक मात्र प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ। Because हामीले यस इक्जाम्पल्सको लागि भन्न सक्छौँ, कुनै पनि व्यक्ति एउटा खरिदार पोस्टमा कोटा सिस्टमबाट खरिदार पोस्टमा त भयो, एपोइन्ट हुनुभयो, तर अब उहाँ चाहिँ खरिदार पोस्टबाट सहसचिव पुग्दासम्म पनि त्यही कोटा सिस्टमकै आडमा उहाँ सहसचिवसम्म पुग्नुहुन्छ भने त्यो चाहिँ अलिकति उचित होला जस्तो चाहिँ मलाई लाग्दैन। सो हामीले यी कन्सेप्टहरूलाई चाहिँ एप्लाई गऱ्यौँ भने कोटा सिस्टमबाट धेरै फ्रुटफुल रिजल्ट्सहरू चाहिँ गेन गर्न सक्छौँ जस्तो लाग्छ। सो यही नै हो सर।
एकदमै राम्रो चाहिँ कन्क्लुजन जस्तो दिन। अब म अलिकति कुरा राख्छु अनि त्यसपछि गिरी सर त्यहाँ अनलाइनमै हुनुहुन्छ, अनम्युट गर्न जानुभयो भने गिरी सरलाई म राखौँला, कुरा राख्न लाउँला। त्यसपछि आजको कार्यक्रम सकिन्छ। म लगभग 4-5 मिनटमा सक्ने प्रयास गर्छु। एकदमै राम्रो कुरा आयो। अब हिजो मैले भनेकोमा अलिकति प्रेजेन्टेसन चाहिँ लगभग अब 30-32 जना 35 जना हुनुपर्ने रेगुलर, अब आज झन् कम भयो, 27-28 भित्र लगभग 20 जनाले आफ्नो कुराहरू चाहिँ राखे र 20 जनाको कुरा सबै कुराहरू सुन्दाखेरि चाहिँ यो अब कोटा सिस्टमको फाइदा बेफाइदा दुइटै छ, तर केही समयलाई कोटा आवश्यक छ, अझै नेपालमा आरक्षण आवश्यक छ भन्ने खालको आशय चाहिँ आयो कन्क्लुजनमा। यो खास कोटा सिस्टमको मिनिङ चाहिँ अब इतिहासदेखि धेरै पहिलादेखि दबिएर आएका, विकासको मूल प्रवाहमा समावेश नभएका, पिछडिएका, तल्लो स्तरका अथवा समाजले उनीहरूलाई विभेद गरिराखेको अवस्थामा रहेका जात जाति धर्म वर्ण लिङ्ग क्षेत्र सबै चाहिँ पार्टमा सबभन्दा पछाडि रहेकालाई अगाडि ल्याउनु पर्यो, तानेर मूल प्रवाहमा मेन स्ट्रिममा ल्याउनु पर्यो भन्ने उद्देश्यका साथ 2064 साल होला सायद, 2064 सालमा यो कुरालाई चाहिँ पास गरियो, संसदबाटै पास गरियो, 2/3 बहुमतबाटै पास गरियो र 33% महिला लगायतलाई कोटा छुट्याइयो। यिनीहरूको कोटाको सिस्टम चाहिँ कस्तो छ भने मसँग यहाँ रेकर्ड थियो, महिला 33%, आदिवासी र जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%, पिछडिएको क्षेत्र 4%, यो तरिकाले चाहिँ बाँडियो। यो एउटा सकारात्मक विभेद, राजनीतिक, आर्थिक, सामाजिक यी तरिकाले पछाडि परेको समुदायलाई अब राज्य सञ्चालनको लागि त यिनीहरू पनि चाहिन्छ, यिनीहरूलाई चाहिँ राज्य सञ्चालनका नीति निर्माणदेखि विकासका मूल प्रवाहमा समेट्नुपर्छ, यिनीहरूलाई राज्य संरचनाका विविध तहमा यिनीहरूलाई समेट्नुपर्छ। यी धेरै पहिलादेखि पिछडिएका वर्ग हुन्, यिनीहरूलाई पनि तान्नुपर्छ भनेर एक किसिमको समाजवाद, सोसलिस्ट भन्छ, समाजवादको एउटा चाहिँ आधार भनौँ न, एउटा चाहिँ इन्डिकेटर अनुसार समाजवाद भन्छौँ नि हामीले, समाजवादको एउटा इन्डिकेटर अनुसार ती मान्छेहरूलाई चाहिँ मेन स्ट्रिममा तानेर ल्याइएको हो, तान्न खोजिएको हो। र यो यसलाई चाहिँ खास सकारात्मक विभेद चाहिँ भनिन्थ्यो, तर अब सकारात्मक विभेद भनिदिएको भए त्यसले अलिकति फरक अर्थ लिन्थ्यो होला, अनि आरक्षणै भनेर ठोकियो। र आरक्षणले चाहिँ के गरिदियो भने एउटा निश्चित कोटा छुट्याइदियो, वर्ग, समुदाय, चाहिँ धर्म, लिङ्ग, क्षेत्रीय अथवा चाहिँ जात जातिको हिसाबले उनीहरूलाई एउटा चाहिँ पार्ट छुट्याइयो र निश्चित कोटा छुट्याइयो। यसमा चाहिँ अब को को पर्छन् भन्ने कुरा त्यही भित्रबाट चाहिँ कम्पिटिसन गराइयो र यो एउटा चाहिँ अब संविधानले यसलाई के भन्छ भने यो एउटा चाहिँ बाध्यकारी टाइपको हो, यो केही समयको लागि हुन्छ, केही समयको लागि, सीमित समयको लागि हुन्छ र यो आर्थिक, जातीय, लैङ्गिक र भौगोलिक लगायतका आधारमा चाहिँ हुनसक्छ है भनेर संविधानको मर्म त्यो छ। संविधानले त्यो खालको चाहिँ तरिकाले डिस्क्राइब गरिदियो। र सकारात्मक विभेद र आरक्षणमा त धेरै अन्तर छ होइन, फरक फरक कुराहरू हो। अघि इक्वालिटी र इक्विटीको कुरा गर्दै थिए भाइले, अब हात्ती पनि छ त्यहाँ, एउटा सानो बाख्राको पाठो पनि छ, दुईटा सँगै छन्, दुईटालाई एउटै घाँस हालिदिने कि फरक फरक एमाउन्टमा घाँस हाल्ने होइन। अब हामीले त हात्तीलाई धेरै हाल्नु पर्यो, बाख्रालाई थोरै हाल्नु पर्यो, इक्विटी अनुसार जानु पर्यो। त्यहाँ चाहिँ इक्वालिटीको तरिकाले गयो भने त्यसले चाहिँ पाउँदैन, हात्ती भोकै हुन्छ, बाख्रालाई धेरै हुन्छ। त्यो भएर सकारात्मक विभेद भनेको जो विभेदमा छन्, जो अन्यायमा छन्, जो पिछडिएका छन्, जसले अवसर पाएका छैनन्, तिनीहरूलाई दिनुपर्ने हो। अब यसका फाइदा बेफाइदा त अघि धेरैले चाहिँ भनिसके होइन, फाइदाका कुराहरू पनि भन्यो, बेफाइदाका कुराहरू पनि भन्यो, एकदमै राम्रो कुरा गर्यो। यसले चाहिँ संविधानले नै आरक्षणको कुरा राखिसकेपछि अब यो आरक्षण त हुने नै भयो र यसका केही पार्टहरू, पोजिटिभ पार्टहरू तिमीहरूबाटै आएको कुरा चाहिँ मध्ये धेरै कुराहरू रिपिट नगरौँ।
अब हाम्रो निजामती सेवादेखि लिएर अब मेडिकलदेखि लिएर जुनसुकै क्षेत्रमा पनि अब आरक्षण छुट्याइएको हुन्छ। यसले हाम्रो चाहिँ सर्भिसलाई, राष्ट्रिय सर्भिस अथवा सरकारको निजामती सेवादेखि पब्लिक सर्भिसलाई एउटा समावेशी बनाएको छ, आकर्षण बढाएको छ, होइन। अब अहिले महिलाहरू एकदमै पढ्न थालेका छन्, जनजातिकाहरू पनि एकदमै पढ्न थालेका छन्। अनि यसले चाहिँ अब विविध खालको जनशक्ति चाहिँ युज भएको छ। जस्तै अब यहाँ किर्तिपुरमा नेवार कम्युनिटी छ, एउटा चाहिँ शाखा अधिकृत बाहुन, प्योर बाहुन चाहिँ शाखा अधिकृत नेवार कम्युनिटीमा आएर वडा सचिव भयो भने अब उसले चाहिँ के गर्छ त भने अब अरू नेवारको छँदै छैन भने उसलाई ल्याउनु पर्यो। उसले त नेवारी भाषा बोल्न जान्दैन, यहाँको प्योर नेवारहरूले नेपाली भाषा बोल्न जान्दैन। यो अर्थमा पनि विविधतायुक्त जनशक्ति चाहिँ आवश्यक छ र राष्ट्रिय एकता हुन्छ, उत्तरदायी सरकार हुन्छ, होइन। अनि त्यसपछि मेन स्ट्रिममा सबै मान्छेहरूलाई ल्याइएको छ र यो इतिहासदेखि अन्यायमा विभेदमा परेका नागरिकहरूलाई चाहिँ यसले चाहिँ राइट दिएको छ, एउटा चाहिँ अग्राधिकार दिएको छ, होइन भन्ने खालको चाहिँ एउटा यसका पोजिटिभ पाटा हुन्। र नेगेटिभ पाटा हुन् के हुन् भने अब बाहुन क्षेत्रीका केटाहरूलाई आरक्षणै छैन, के जुम्ला, रोल्पा, हुम्ला, सिमी के अरे सिमीकोट, कालीकोट त्यहाँ भएका बाहुन एकदम पिछडिएका बाहुनले आरक्षण नपाउने त, अथवा गोर्खाको लाप्राकभन्दा माथिको त्यो चाहिँ हिमाल कति बाहुनहरू क्षेत्रीयहरूले एकदमै गरिबी भएका ठाउँका मान्छेहरूले चाहिँ नपाउने त, के तराईका बाहुनहरूले नपाउने आरक्षण भन्ने एउटा चाहिँ तर्क आउन सक्छ। अर्को एउटा इक्जाम्पल राम्रो ल्याए हाम्रो उसले चाहिँ कसले छेत्रीले नै ल्याएका हुन्। उनले चाहिँ के ल्यायो भने साइकलको कुरा ल्याए, रिखी रावल छेत्रीले साइकलको एकदमै राम्रो इक्जाम्पल ल्याए। अब यो विषयमा व्यापक बहस भइरहेछ, यो राष्ट्रिय बहसको कुरा थियो धेरै पहिलादेखि, अहिले पनि निजामती क्षेत्रमा यसको बहस हुने गरेको छ। एउटा 50% ल्याएको जनजातिको केटाले आरक्षण पाएर ऊ चाहिँ इन्सपेक्टर भयो। अर्को 90% ल्याएको विद्यार्थी, 90% ल्याएको बाहुनको केटो ऊ चाहिँ इन्सपेक्टर हुन सकेन, कम्पिटिसनमा 50% ल्याएको पास भयो, 90% ल्याएको फेल भयो। र अब उसलाई हीनता बोध हुँदै गएर 90% ल्याएको केटो वास्तवमा चोर भइदियो र 50% ल्याएको केटो चाहिँ इन्सपेक्टर भइदियो, होइन। 50% ल्याएको केटो इन्सपेक्टर छ, 90% ल्याएको केटो चोर भइदियो। Can you imagine त्यो इन्सपेक्टरले त्यो चोरलाई चाहिँ समात्न सक्ला, चोरको कुरा गतिविधिहरू निहाल्न सक्ला, होइन? चोर धेरै बाटो, धेरै ट्यालेन्ट छ, अब यता चाहिँ 50% ल्याएको अलिक कमजोर छ। त्यो यस्ता खालका गतिविधिहरू अब यो विभेदमा आएका अथवा आरक्षणले ल्याउने नेगेटिभ पाटाहरू। अनि ओन्ली इलाइट वर्गले मात्रै सार्कीले चाहिँ पाएको छ भने, आरक्षण पाएको छ भने रुकुम रोल्पाको सार्कीले, बागलुङको चाहिँ एकदम रिमोट एरियाको सार्कीले अवसर पाएको छैन। अवसर सार्कीले पाएको छ, कसले पाएको छ भने गोल्छे सार्की जस्ता इलाइट वर्ग, इलाइट सार्कीभित्रका पनि इलाइट वर्गका सार्कीहरूले अवसर पाए। इक्वालिटी र इक्विटीको कुरा आइसक्यो। अनि ब्रेन ड्रेन हुने चान्स बढी हुन्छ। अब एकदम अब यो अवसरै छैन, यस्तो छ, थोरै सिट छ भन्ने हुन्छ। अनि त्यसपछि ट्यालेन्ट मान्छेहरू चाहिँ अब अलिकति विदेश जाने, पलायन हुने खालको देखिन्छ। र मेरिट लिस्टलाई यसले एक किसिमको च्यालेन्ज पनि गर्छ। यसले समाजमा पोजिटिभ कन्फ्लिक्ट भनिन अघि उनले चाहिँ यो नेगेटिभ कन्फ्लिक्ट ल्याउँछ, मनोवैज्ञानिक असरदेखि आत्मसम्मानदेखि अघि चाहिँ देवी भट्टराईले पनि भनिन्, अनि त्यसपछि हाम्रो उषाले पनि भनिन्। अनि कम्पिटिसन क्यापेसिटीमा पनि यसले कमजोर बनाउँछ, एक किसिमको बायस हो, यसले ह्युमन राइटको एगेन्स्टमा छ यो। र यसले चाहिँ पदपूर्तिमा पनि समस्या ल्याउँछ। कुनै बेला चाहिँ जनजातिमा होइन, कुन चाहिँमा हो, पिछडिएकोमा होला, पिछडिएकोमा चाहिँ 15 सिट चाहिँ खोल्याएर छ कुनै एउटा चाहिँ पदमा, त्यो 15 सिटमा पिछडिएकोमा दुईजना मात्रै भएछन् फर्म भर्ने, दुईजना पनि के भयो त त्यो पास हुन नसकेर फेल भए र गए। त्यो भएर रेसियो, एउटा रेसियोमा त्यसलाई चाहिँ क्यालकुलेसन गरेर एउटा रेसियोमा दिनुपर्ने र सीमित समयको लागि दिनुपर्ने भन्ने चाहिँ बहस अहिले चलिरहेको छ। र कन्टिन्युटी कहिलेसम्म दिनुपर्ने भन्ने कुरामा पनि बहस छ। र सधैँ आरक्षण अघि चाहिँ हाम्रो उषाले भनिसकिन्, एउटै मान्छेले खरदारमा पनि के अरे आरक्षण पायो, सुब्बा भयो, सुब्बामा आरक्षण पायो, अफिसर भयो, ऊ आरक्षणमा पाउँदा पाउँदै ऊ सहसचिव पुगिसक्यो। अर्को मान्छे के छ, खरदारबाट सुब्बा हुन उसलाई चाहिँ 20 वर्ष, 15 वर्ष अथवा 10 वर्ष लागेको छ। त्यसो भने एउटा मान्छेले लाइफ टाइममा एकपटक आरक्षण पाउनुपर्छ भन्ने एउटा बहस चलिरहेछ। अनि अर्को बहस सँगसँगै एउटा परिवारमा आरक्षण भने त एकदम पिछडिएका मान्छेलाई अगाडि ल्याउने हो नि त। एउटा परिवारमा एकजना मान्छेले आरक्षण पायो भने त्यसका छोरा छोरी श्रीमतीले पाउनु हुँदैन, आरक्षण पाउनु हुँदैन भन्ने अर्को बहस चलिरहेछ। र इन्डियामा एउटा घटना पनि घटेको थियो अलि पहिला, त्यो पानीको केस, गुजरात हो कि कहाँ चाहिँ पानी चाहिँ दिएनन् अरे, पानीको मूलै बन्द गरिदिए अरे। यो चाहिँ आरक्षणको केसमा चाहिँ त्यहाँ के लफडा भयो, आरक्षण हटाउन खोज्दै रहेछ, त्यो समुदायका मान्छेबाट पानी आउँदो रहेछ, त्यो ठाउँबाट पानी पुरै बन्द गरिदिएपछि हङ्गामा मचिएको थियो। ठ्याक्क ठाउँ चाहिँ मैले बिर्सेँ, आजभन्दा 4-5 वर्ष अगाडिको कुरो हुनुपर्छ। र कहिलेसम्म भन्ने हो र कोटाको डिफिनेसन के हो भन्ने कुरामा पनि कसलाई कोटा चाहियो, कोटा भनेको के हो त होइन, कुन रेसियोमा चाहियो, कहिलेसम्म चाहियो, अनि त्यसपछि सधैँ आरक्षण दिइरहने हो त, सबै आरक्षण उसले लिइरहने हो त, यी कुराहरूमा विवाद विवेक के अरे डिबेट चलिरहेको छ। अब 12 वर्ष, 10 वर्ष, 15 वर्ष, 8 वर्ष, 5 वर्ष कति समयलाई चाहिँ दिने भन्ने कुरा चाहिँ एउटा अब राष्ट्रिय एउटा चाहिँ बहसकै विषय भएको छ। र अहिले पनि यसलाई चाहिँ अब कम्पिटिटर मान्छेहरूले यसलाई चाहिँ वास्तवमा राम्रो मान्दैनन् र विभेद भएका एक किसिमका मान्छेहरू मेन स्ट्रिममा आइसकेका छन्। र यस्ता क्वालिटेटिभ यस्ता कम्पिटिसनका इक्जामहरूमा चाहिँ अब कम्पिटिसन चाहिने, एकदम ट्यालेन्ट मान्छे चाहिने इक्जामहरूमा चाहिँ यो चाहिँ हुनु हुँदैन आरक्षण। डक्टर जस्तो पेसामा आरक्षणले कमजोर मान्छे गयो भने त्यहाँ समस्या आउँछ र यस्ता केही पेसाहरू छन् त्यहाँ चाहिँ आरक्षण हुनु हुँदैन भन्ने एउटा बहस पनि छ। जे होस्, अब यसले चाहिँ हाम्रो सोसाइटीलाई एउटा इन्क्लुजिभ बनाउन, राष्ट्रिय एकता कायम गर्न र विविधतायुक्त जनशक्तिको तयार गर्नलाई यसले सपोर्ट नै गरेको छ भन्ने कुरा मैले राखेँ। यो हो, राम्रो पार्टिसिपेसन भयो। गिरी सर, तपाईँले।